हाय हेलो नमस्ते एभ्रिवान, साथीहरू के छ हाल खबर? आरामै हुनुहुन्छ? We are meeting after long time and तपाईँहरूले देखिराख्नु भएको छ हामीहरू अहिले एउटा लग्जरियस गाडीमा बसेर अहिले एउटा भिजिटमा निस्केका छौँ र तपाईँ देखिराख्नु भएको छ यहाँ हाम्रो पाँच सातजना साथीहरू वीरगञ्जको सञ्चारकर्मीहरू पर्सा वन्यजन्तु आरक्षलाई, सरी पर्सा वन्यजन्तु निकुञ्जलाई नजिकबाट निहाल्न वन्यजन्तुहरूको हाल खबर र त्यहाँ भए गरेका विकासका कामहरूलाई रिपोर्टिङको क्रममै हामीहरू छौँ। र यसै बिचमा अहिले हामीहरू बिहान 8:30 बजेतिर वीरगञ्जबाट प्रस्थान गरेर अहिले अमरेगञ्ज कटेका छौँ र 1 नम्बर पुल पुगेर अहिले 2 नम्बर पुल हामी पुग्ने कोसिस गरिरहेका छौँ। यहाँ मसँग हुनुहुन्छ दाई एकजना अनिल दाई। के छ दाई हालखबर? ठिक छ। कस्तो अनुभूति भइरहेको छ? धेरै लामो पर्खाइपछि यस्तो एउटा अवसर जुरेको छ, सबै साथीहरू एकै ठाउँमा समय बिताउने, रिपोर्टिङ गर्ने, कस्तो महसुस गरिराख्नु भएको छ?
एक अर्काको कुरा काट्न मजा काटेर मजा लिइरहेको छ।
धेरै दिनदेखि गुम्सिएका भावनाहरू, त्यो शब्दहरू, त्यो वाक्यहरू आज चाहिँ सबैले एक्सप्रेस गरिराख्नु भएको छ, होइन? यहाँ हेरिराख्नु भएको छ क्रान्तिजी हुनुहुन्छ, त्यसपछि सुरेश बिडारी, निरजजी हेलो भन्नुहोस् दर्शकवृन्दहरूलाई। ओम दाई हुनुहुन्छ यता, अनि अगाडि हाम्रो फ्रन्ट सिटमा हुनुहुन्छ। यता हेरिदिनु त दाई। ओहो। अनि के छ क्रान्तिजी, कस्तो भइरहेछ अहिले? गाह्रो भयो है अलिकति स्पेस कम भएर। सुरेशजी, ओहो बाबरे, चस्मामा त त्यो बडा गजब लुक तर हो भाइ, कैसन महसुस होता? सबके भोजपुरी में राउर सुने के चाहता।
भोजपुरी में नहीं क्या हो समझ में।
हाँ।
मनका मुर्गा आवता।
ठीक लागता?
हाँ, ठीक लागता।
अच्छा Niraj ji, how are you feeling?
Fantastic feeling.
Fantastic feeling. ल साथीहरू, हामी फेरि पछि भेट्छौँ र उताको पनि हालखबर तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। Thank you so much.